लागि बनेका छन् हाम्रा चाडहरू, हाम्रा पर्वहरू, हाम्रा संस्कृतिहरू यसै बनेका छैनन्। त्यसकारण म यस सन्दर्भमा हामी सबैले यस्ता चाडहरू मान्ने परिपाटी, त्यो अभ्यासलाई निरन्तरता दिन जरुरी छ। किनभने यो सौखमा मात्रै तयार भएको होइन, यसले समाजको सुसम्बन्धलाई बनाइराख्न, सुव्यवस्था बनाइराख्न र समाजमा कसैले अर्घेल्याइ नगरोस् भनेर सत्यको जित हुन्छ, असत्य पराजित हुन्छ जस्ता कुराहरू र नारीहरूको महत्त्व देखाउनका लागि नारी शक्तिको पूजा गरिने परम्परा जस्ता थुप्रै यसभित्र जोडिएका असल कुराहरू छन् जसलाई हामीले निरन्तरता दिनुपर्दछ। र यस सन्दर्भमा नेपाली काङ्ग्रेसले जे गरेको छ त्यो राम्रो गरेको छ। यस चाडबाट हामीले परम्पराका नाउँमा नराम्रा कुराहरू, फजुल खर्ची अथवा नराम्रा आदतहरू, जुवातास खेल्ने कुराहरू, यस्ता गलत क्रियाकलापहरूबाट जोगिनु पर्दछ र राम्रा असल परम्परालाई अगाडि बढाउनुपर्छ। यस प्रसङ्गमा म सबैमा नराम्रा कुरा परित्याग गर्ने, राम्रा कुरा अँगाल्ने र राम्रा कुराहरूलाई निरन्तरता दिने अभ्यासमा जुट्न हार्दिक अनुरोध गर्दै फेरि एकपल्ट नेपाली कङ्ग्रेसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेपाली कङ्ग्रेसका सबै मित्रहरूलाई जय नेपाल। धन्यवाद।
लोकतन्त्रका लागि सँगै भयौँ भन्नुभयो, तर त्यही काङ्ग्रेसले तपाईँको लोकतन्त्रको निष्ठाप्रति बारम्बार प्रश्न उठाइरहेका छ नि।
अहिले शुभकामना आदान प्रदानका बेला झुलो चकमक लगाउने काम नगर्नु। धन्यवाद।
यस अर्थमा पनि म तपाईहरुलाई बधाई भन्न चाहन्छु। राजनीति यस्तै नै हो। मैले भन्ने गरेको छु, राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन। असम्भव देखिने कुराहरू पनि राजनीतिक पार्टी र नेतृत्वको सहकार्यद्वारा सम्भव बनाउन सकिन्छ भन्ने कुराको एउटा ठुलो दृष्टान्त पछिल्लो चरणमा दिवंगत गिरिजाप्रसाद कोइराला र मैले हस्ताक्षर गरेर सुरु गरेको शान्ति प्रक्रिया, संविधान सभाको निर्वाचन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र हामीहरूको बीचमा भएको सहकार्यको सहयात्राको एउटा नयाँ अभियानले प्रमाणित गरेको छ। एकता, सहकार्य र सहयात्राको अभियानमा दिवंगत गिरिजाप्रसाद कोइरालाले जो नेतृत्व गर्नुभएको थियो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्दै देशमा दिगो शान्ति र एउटा समृद्ध नेपाल निर्माणको एउटा नयाँ अभियानतिर लैजाने जो प्रयास भएको थियो, हामीले यस प्रकारका शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गर्दै गर्दा त्यो महाअभियान त्यति बेला हामीले लिएका सङ्कल्प र प्रतिबद्धताहरूप्रति दृढ रहने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत देशको राष्ट्रिय स्वाधीनता र जनताको समृद्धिको आकांक्षा सम्बोधन गर्ने कुरा नै मुख्य हो भन्ने म ठान्छु। म फेरि भन्न चाहन्छु, नेपाली कङ्ग्रेसको यो शुभकामना आदान प्रदान कार्यक्रममा आउँदा मलाई सहयात्रीहरूकै बीचमा आएको महसुस हुन्छ। तपाईहरूसँग आउँदा सहयात्रीहरूसँगकै भेटघाटमा आएको महसुस हुन्छ। हेर्दै जाउँ आउने दिनमा राजनीतिले कसरी कोल्टो फेर्दै जान्छ। मलाई विश्वास छ, तर पनि हाम्रो सहयात्रा जारी रहनेछ। हाम्रो एकता र शान्तिप्रतिको हाम्रो सङ्कल्प जारी रहनेछ र सहयात्रीकै रूपमा हामी निरन्तर अगाडि बढिराख्नेछौँ भन्ने विश्वाससहित फेरि एकचोटि बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
दुई तिहाईको सरकार नेकपाको भएको बेला कस्तो सहयात्राको हो तपाईँको यो संकेत?
अब अहिले दुई तिहाईको कुरा नगरौँ भन्ने लागेको छ। धन्यवाद।
कमसेकम राजनीतिक रूपमा जतिसुकै मतभेद भए तापनि भेटघाट गर्ने, शुभकामना आदान प्रदान गर्ने, सँगसँगै चिया खाने एउटा कल्चर जो संस्कृति हाम्रो देशमा विकसित भएको छ, यसले नेपालमा ठुला ठुला समस्याहरूलाई पनि छलफलद्वारा, वार्ताद्वारा, सहमतिद्वारा समाधान हुनेछ। नेपालका यावत समस्याहरूको समाधान पनि हुनेछ भन्ने मैले विश्वास लिएको छु र म अब धेरै समय तपाईँहरू लिन चाहन्न। यो महान चाड दशमी, छठ, भाइटिका लगायत लोसार नेपाल संवतको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हार्दिक हार्दिक बधाई शुभकामना व्यक्त गर्छु। धन्यवाद। जय नेपाल।
तपाईँसँग पनि भेट भयो सीको राष्ट्रपतिको, काङ्ग्रेसले कसरी लिएको छ?
सी जिनपिङको भ्रमणलाई नेपाली काङ्ग्रेसले स्वागत गरेको हो। हाम्रो चाहिँ मैले हाम्रो सी जिनपिङ नेपालको दोस्रो राष्ट्रपतिको रूपमा यहाँ आउनुभएको थियो। पहिलोपल्ट प्राइम मिनिस्टर हुँदाखेरि जियाङ जेमिन राष्ट्रपति हुनुहुन्थ्यो, त्यस बेला उहाँ आउनुभएको थियो भनेदेखिलाई धेरै वर्ष पछाडि अहिले सी जिनपिङ नेपालमा आउनुभयो। हाम्रो ठुलो हाम्रो पार्टीको तर्फबाट उहाँलाई हार्दिक स्वागत मैले व्यक्त गरेँ। नेपाल र चिनको सम्बन्ध अत्यन्तै सौहार्दपूर्ण छ। यो सम्बन्ध अझ घनिष्ठ हुँदै जानेछ। नेपाली काङ्ग्रेसले जहिले पनि वान चाइना पोलिसीलाई स्वीकार गरेको छ। चिनको खिलाफमा नेपालको भूमि प्रयोग हुन नदिने कुरामा नेपाल प्रतिबद्ध छ भन्ने कुरा मैले सुनाएको हो। नेपालको विकासमा चिनले दिएको मद्दतलाई पनि हामीले सराहना गरेको हो, एप्रिसिएट गरेको छु। भोलिका दिनमा पनि चिनले सहयोग गरोस् भन्ने हार्दिक मैले पनि इच्छा पनि जाहेर गरेको छु। उहाँले चाहिँ नेपालमा ट्रान्स हिमालयन रोडहरू बनाउने गर्न उहाँले सहयोग गर्ने र पनि भन्नुभयो, त्यो यता आउने टनेल पनि सम्भव छ काठमाडौँ पुग्ने, उहाँबाट के अरे यो उसबाट यो सहर राइट त्यहाँबाट चाहिँ सम्भावना छ। उहाँले त्यो त्यहाँ बोल्नु पनि भएको छ, कुरा गर्दाखेरि पनि यसले पनि अब यो काठमाडौँको बाटो सर्टकट छोटो हुनेछ भन्ने विश्वास लिएको छु।
तपाईँलाई भिजिटमा पनि निम्तो दिए भनेको छ।
दिएको मलाई निम्तो दिएको छ, भिजिट दिएको थियो। मैले भनेको त आइहाल्छु, आउँछु, नआउने कुरै छैन। धन्यवाद। मैले उहाँसित कुरा भएको छैन।